यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। आजको यो भिडियोमा चाहिँ म आफ्नो चाहिँ पाँचवटा गल्तीको बारेमा बताउन गएको छु। यदि तपाईले पनि यी पाँचवटा गल्ती गर्नुभयो भने तपाईको युट्युब च्यानल चाहिँ डाउन भएर जान्छ र तपाईको भिडियोमा चाहिँ भ्युज आउँदैन पक्कै पनि र तपाईको च्यानलमा कमाइ पनि हुँदैन। साथीहरू, मैले आफ्नो च्यानलमा चाहिँ पाँचवटा गल्तीहरू र लास्टमा चाहिँ बोनस गल्ती पनि भन्छु पक्कै पनि, त्यस कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि आफ्नो युट्युब च्यानलमा यी गल्तीहरू गर्नुहुन्छ भने तपाईको च्यानल डाउन भएर जान्छ, तपाईको भिडियोमा चाहिँ भ्युज पक्कै पनि आउँदैन। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र जान्ने प्रयास गर्नुहोस् तपाईले के के गल्ती गर्नु हुँदैन, जुन गल्ती मैले गरेको छु आफ्नो युट्युब च्यानलमा। ओके, सो लागौँ अब आजको विषयवस्तुमा। तर विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू, म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नुहोला, सब्स्क्राइब गर्नुहोला यो च्यानललाई यदि तपाईँ पहिलो पटक यो च्यानलमा आउनुभएको छ भने। किन भन्दाखेरि यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ साँच्चीकै विषयवस्तुमा। आज म तपाईहरुलाई पाँचवटा टिप्स दिन गइरहेको छु, तर अन्तिम टिप्स जुन रहेको छ नि साथीहरू, धेरै नै दमदार रहेको छ, त्यसलाई छुटाउन मिल्दैन। र पाँचौं टिप पछि चाहिँ बोनस टिपहरू पनि रहेको छ, जुन कि तपाईको लागि धेरै नै हेल्पफुल रहनेछ। यदि तपाईले यो गल्तीहरू गर्नुभयो भने तपाईको च्यानल पनि मेरै च्यानल जस्तो डाउन भएर जान्छ, भ्युज आउँदैन। त्यसै कारणले सुन्नुहोस्, तपाईले पनि यो गल्तीहरू नगर्नुहोला। यो मेरो अनुभव हो, मैले आफ्नो अनुभव आज यहाँहरू माझ म सेयर गर्न गइरहेको छु। सो पहिलो टिप्स रहेको छ साथीहरू, सेयर। जस्तै सेयर भनेको त बुझ्नुभयो पक्कै पनि, तपाईले जब आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ त्यति बेला भ्युज आउँदैन अनि तपाईलाई नरमाइलो लाग्छ र तपाईले के गर्नुहुन्छ भन्दाखेरि त्यो भिडियोलाई तपाईले विभिन्न ठाउँमा सेयर गर्नुहुन्छ। तर म भन्छु सेयर नगर्नुहोस्, आफ्नो आफन्तलाई, आफ्नो साथीभाइहरूलाई, जसलाई पनि तपाईले सेयर नगर्नुहोस्। किन सेयर नगर्नुहोस् यसको पनि कारण छ। किन भन्दाखेरि युट्युबले के गर्छ भने प्रत्येक थम्बनेलको, प्रत्येक भिडियोको इम्प्रेसन ठाउँ ठाउँमा पठाउँछ। त्यो इम्प्रेसन अनुसारले तपाईको भिडियोमा भ्युज आउने गर्दछ। यदि तपाईले आफ्नो युट्युब भिडियोलाई सोसल मिडियामा सेयर गर्नुहुन्न भने तैपनि तपाईको भिडियोमा भ्युज आउँछ, हैन? तर तपाईको युट्युब च्यानल एकदमै नयाँ हो भने त गाह्रो पर्छ, हैन? तर तपाईको युट्युब च्यानल चल्दैछ भने तपाईले आफ्नो युट्युब च्यानलको भिडियोलाई सेयर नगर्नुहोस्। सेयर त्यो ठाउँमा गर्नुहोस् जुन ठाउँमा त्यसको डिमान्ड छ, जुन ठाउँमा त्यसको माग छ, तपाईको भिडियोलाई हेरिन्छ, निड छ, त्यो ठाउँमा मात्र सेयर गर्नुहोस्, नत्र कसैलाई सेयर नगर्नुहोस्। सेयर गर्नुभयो भने तपाईको च्यानलको भिडियोको जुन इम्प्रेसन रहेको छ त्यो डाउन हुन्छ, हैन? युट्युबले त इम्प्रेसन पठाउँछ, तर तपाईले सेयर गरिदिनुहुन्छ भने त्यहाँबाट के हुन्छ भन्दाखेरि सेयर गरेको ठाउँबाट भिडियोमा वाच टाइम आउँदैन अनि त्यो इम्प्रेसन घटेर जान्छ। त्यस कारणले युट्युबले स्वयं चाहिँ के गर्छ भने भिडियोको इम्प्रेसन बढाउँछ र त्यो अनुसारले भ्युज आउँछ। त्यस कारणले मेरो अनुभव रहेको छ, तपाईले भिडियोलाई पिटिकै सेयर नगर्नुहोस्, अपलोड गर्नुहोस् र छोडिदिनुहोस्, हैन? सेयर पिटिकै नगर्नुहोस्। त्यसमा दोस्रो टिप्स रहेको छ साथीहरू, मिक्स कन्टेन्ट। तपाईले आफ्नो युट्युब भिडियोमा चाहिँ मिक्स कन्टेन्ट, हैन, एकदम खिचडी जस्तो हुन्छ नि, जस्तै तपाईले ब्लगिङ पनि त्यही च्यानलमा गर्नुहुन्छ, फुडको ब्लगिङ पनि त्यसैमा गर्नुहुन्छ, फुड च्यानल त्यसमै राख्नुहुन्छ, तपाईले गेमिङको भिडियो पनि त्यसमै राख्नुहुन्छ, टेक्निकल भिडियो त्यसैमा राख्नुहुन्छ, कमेडी पनि त्यसैमा राख्नुहुन्छ। यानि कि तपाईको लाइफमा जे जे घटित भइरहेको छ सम्पूर्ण कुराहरूको भिडियो जे पाए त्यही तपाईले चाहिँ भिडियो कन्टेन्ट बनाएर राख्नुहुन्छ भने तपाईको च्यानल चाहिँ उभो लाग्दैन, तपाईको च्यानल डाउन भएर जान्छ। त्यसै कारणले गर्दाखेरि मिक्स कन्टेन्ट चाहिँ राख्ने प्रयास नगर्नुहोला आफ्नो युट्युब च्यानलमा। एउटा सिङ्गल क्याटेगोरीमा तपाईले काम गर्नुहोला, सिङ्गल थिममा तपाईले काम गर्नुहोला आफ्नो युट्युब च्यानलमा र भिडियो तयारी गर्नुहोला, अनि मात्रै तपाईको युट्युब च्यानल चाहिँ उभो लाग्छ साथीहरू। त्यस्तै गरिकन तेस्रो पोइन्ट रहेको छ, तेस्रो टिप्स रहेको छ डिमोटिभेटेड। अब धेरैजना साथीहरूले च्यानल क्रिएट गर्नुहुन्छ, सुरुमा चाहिँ मजाले भिडियो कन्टेन्ट राख्नुहुन्छ, त्यसपछि च्यानलहरूमा भिडियोहरूमा भ्युज आउँदैन, भ्युज नआउँदाखेरि डिमोटिभेटेड हुनुहुन्छ। के गर्नुहुन्छ भन्दाखेरि काम गर्न छोडिदिनुहुन्छ, भ्युज आउँदैन किन काम गर्ने भन्दाखेरि सोच उहाँमा आउँछ र डिमोटिभेटेड भएर चाहिँ उहाँले च्यानललाई छोडिदिनुहुन्छ, भिडियो बनाउन छोडिदिनुहुन्छ। यस्तो चाहिँ नगर्नुहोला। तपाईँले आफ्नो युट्युब च्यानलमा कन्टिन्युस रूपमा, रेगुलर रूपमा चाहिँ पक्कै पनि तपाईँले युट्युब च्यानलमा भिडियो क्रिएट गर्नुहोला। आज न भोलि तपाईँको युट्युब च्यानल चाहिँ र्याङ्क गर्छ, ग्रो हुन्छ र तपाईँ हिरो बन्न सक्नुहुन्छ एक दिन, सबैको समय आउँछ। त्यसै कारणले गर्दाखेरि डिमोटिभेटेड भएर चाहिँ च्यानल चाहिँ नछोड्नुहोला, भ्युज आउँदैन भनेर चिन्ता नगर्नुहोस्, कन्टिन्युस रूपमा भिडियो बनाउँदै गर्नुहोस्, एक दिन तपाईँको पनि समय आउँछ। त्यस्तै गरिकन चौथो टिप्स रहेको छ साथीहरू, कन्सिस्टेन्सी। अब तपाईँले कन्सिस्टेन्सी चाहिँ आफ्नो च्यानलमा अपनाउनु पर्ने हुन्छ। आज भिडियो राख्नुभयो, 15 दिनपछि फेरि भिडियो छोडिदिनुहुन्छ, 15 दिनपछि राख्नुहुन्छ, एक महिनापछि राख्नुहुन्छ, त्यस्तो हामीले गर्नु हुँदैन। हामीले आफ्नो युट्युब च्यानलमा कन्सिस्टेन्ट रूपमा चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ, हैन। अब कन्सिस्टेन्ट भन्नाले के बुझ्नुहुन्छ भने तपाईले फिक्स गर्नुहोस् कि तपाईले हप्तामा कतिवटा भिडियो दिनुहुन्छ। डेली भिडियो दिनुहुन्छ भने डेली भिडियो दिनुहोस्, 2 दिनमा एउटा दिनुहुन्छ भने 2 दिनमा एउटा दिनुहोस्, हप्तामा चाहिँ तपाईले दुईटा दिनुहुन्छ अथवा तीनवटा दिनुहुन्छ भने तीनवटा दिनुहोस्। जे गर्नुहुन्छ त्यो कन्टिन्युअस रूपमा गर्नुहोस्, हैन। कन्सिस्टेन्ट बन्नुपर्ने हुन्छ। जुन समयमा तपाईले भिडियो अपलोड गर्नुहुन्छ त्यही टाइममा भिडियो अपलोड गर्नुहोस्। मेरो जस्तो चाहिँ कहिलेकाहीँ राति 12 बजे चाहिँ भिडियो अपलोड नगर्नुहोस्, हैन। कहिलेकाहीँ त म दिउँसो पनि 12 बजे भिडियो अपलोड गरिदिन्छु, त्यसरी चाहिँ नगर्नुहोस्। तपाईले आफ्नो युट्युब च्यानलमा कन्सिस्टेन्ट हुनु पर्यो। जुन समयमा अपलोड गर्नुहुन्छ त्यही समयमा अपलोड गर्नुहोस्। हप्तामा जतिवटा भिडियो अपलोड गर्नुहुन्छ त्यतिवटा नै भिडियो तपाई अपलोड गर्नुहोस्, यानि कि कन्सिस्टेन्ट हुनुहोस् एकदमै। जे गर्नुहुन्छ त्यो चाहिँ तपाईले ठोस ढङ्गले गर्नुहोस्, तर त्यही चिज गर्नुहोस्, त्यसलाई चाहिँ बीचमा तपाईले ग्याप चाहिँ नगरिदिनुहोस्, हैन। कन्सिस्टेन्ट भएर काम गर्नुहोस्, पक्कै पनि तपाईको युट्युब च्यानल चाहिँ ग्रो हुन्छ। त्यस्तै नै साथीहरू, धेरै महत्त्वपूर्ण रहेको छ पाँचौं टिप। पाँचौं टिप के रहेको छ भन्दाखेरि ट्रेन्ड टपिक। टपिक तपाईले कस्तो प्रकारको छान्नुहुन्छ, हैन? टपिक त्यस्तो प्रकारको टपिक छान्नुहोस् जुन टपिकको बारेमा देशमा चाहिँ मानिसहरूले सर्च गरिरहेको छ, खोजिरहेका छन्, हैन? ट्रेन्ड टपिकलाई सेलेक्ट गर्नुहोस्। यदि तपाईले ट्रेन्ड टपिकमा भिडियो बनाउनुहुन्छ भने तपाईको भिडियोमा धेरै भ्युज आउँछ, हैन? यदि तपाईले एभरग्रिन भिडियो बनाउनुहुन्छ भने सुरुमा तपाईको भिडियोमा एउटा पनि भ्युज आउँदैन, किनभने त्यो एभरग्रिन भिडियो चाहिँ टाइम टाइममा मात्रै कसैलाई आवश्यकता परेको हुन्छ। किनभने कुनै पनि व्यक्तिले कुनै कुरा सिक्न चाहनुहुन्छ भने सर्च गर्नुहुन्छ र सर्च रिजल्टमा चाहिँ एभरग्रिन भिडियो आयो भने त्यसमा चाहिँ भ्युज आउँछ, एकदमै न्यून भ्युज आउँछ। तर ट्रेन्ड टपिक यदि बनाउनुहुन्छ भने यो देशमा के चलिरहेको छ त, मानिसहरूले के को बारेमा जान्न खोजिरहेको छ त, के बुझ्न खोजिरहेका छ त, त्यसको बारेमा चाहिँ तपाईले भिडियो चाहिँ बनाउनुहोस्। त्यसै कारणले ट्रेन्ड टपिकलाई चाहिँ नछाड्नुहोला यदि तपाईले आफ्नो च्यानललाई छिटोभन्दा छिटो ग्रो गर्न चाहनुहुन्छ। यदि तपाईले ओनिक कम्प्युटर जस्तै गल्ती गर्नुहुन्छ भने, ट्रेन्ड टपिक छान्नुहुन्न भने, हैन, मात्र एभरग्रिन भिडियो बनाउनुहुन्छ भने तपाईको युट्युब च्यानलमा भ्युज त आउँछ तर बिस्तारै आउँछ, तपाईको च्यानल छिटो छिटो ग्रो हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि च्यानललाई छिटो छिटो ग्रो गर्न चाहनुहुन्छ भने ट्रेन्ड टपिकलाई छान्नुहोस् र भिडियो बनाउनुहोस्। साथीहरू, अन्तिममा चाहिँ बोनस टिप्स दिन चाहन्छु। बोनस टिप्स के रहेको छ भन्दाखेरि तपाईले आफ्नो ब्याकग्राउन्डलाई प्रोफेसनल बनाउनुहोस्। म जस्तो जहाँ पाए त्यहीँ रेकर्ड नगर्नुहोस्, हैन। तपाईले आफ्नो ब्याकग्राउन्डलाई प्रोफेसनल बनाउनुहोस्, अलिकति राम्रो बनाउनुहोस्, चिटिक बनाउनुहोस् र चिरिच्याट भएर चिटिक भएर पनि आउनुहोस्, भिडियो रेकर्ड गर्नुहोस् एकदमै फ्रेस मुडमा है। र एकदम नै तपाईले अरूलाई चाहिँ आफ्नो प्रेजेन्टेसनबाट एकदम नै एट्र्याक्ट गर्ने, म्याग्नेट जस्तै टाँसिने बनाउन सक्नुपर्छ। त्यस्तो प्रकारको तपाईले एबिलिटी आफूमा राख्ने प्रयास गर्नुपर्छ, हैन। र अर्को कुरा के रहेको छ भने तपाईले आफ्नो भिडियो क्वालिटी राम्रो दिन सक्नुपर्छ, अडियो क्वालिटी राम्रो दिन सक्नुपर्छ। सकेसम्म 4K video बनाउनुहोस्, किन भन्दाखेरि 4K भन्दा मुनिको भिडियोलाई युट्युबले साइड लगाइदिन्छ, त्यसलाई चाहिँ र्याङ्क गराउँदैन। 4K भिडियोलाई युट्युबले पुस गर्छ। त्यस कारणले गर्दाखेरि 4K video दिने प्रयास गर्नुहोस् र भिडियो चाहिँ सफा र क्लियर दिने प्रयास गर्नुहोस् र तपाईको प्रेजेन्टेसन पनि लभली होस्, एट्र्याक्टिभ होस्, हैन, म्याग्नेटिक होस् र त्यस्तै गरिकन सम्पूर्ण कुरालाई तपाईले चाहिँ A1 तिर गर्नेतिर लाग्नुहोस् र फरक ढङ्गले कुनै कुरा गर्नुहोस्, हैन। त्यही चिज गर्नुहोस् तर फरक ढङ्गले गर्नुहोस् साथीहरू। किन भन्दाखेरि अब त कम्पिटिसनको जमाना आइसकेको छ। अब चाहिँ बहाना चल्दैन कि मसँग यो छैन, मसँग क्यामेरा छैन, मसँग ब्याकग्राउन्ड छैन, मसँग लुगा छैन अथवा मसँग यो छैन त्यो छैन, बहाना चल्दैन। कम्पिटिसनको जमाना आइसकेको छ। तपाईले आफ्नो कम्पिटिटर भन्दा पनि बेस्ट भिडियो दिन सक्नुपर्छ, बेटर भिडियो दिन सक्नुपर्छ, अनि मात्रै तपाईको च्यानल चाहिँ ग्रो हुन्छ, फास्ट उँभो लाग्छ है। साथीहरू, यहाँहरूले के भन्न चाहनुहुन्छ यहाँहरूले कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.